सुशीला कार्की सार्वभौम सत्ता सम्पन्न होइन, प्रधानमन्त्री सार्वभौम सत्ता सम्पन्न होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुन गणतन्त्रमा जनता सार्वभौम सत्ता हो।
उहाँहरूले सरकार चाहिँ तपाईँहरूकै हो भनिदिने काम चाहिँ फर्स्टमा आफू पनि गैर संवैधानिक तरिकाले आउने, फर्स्ट फिमेल प्राइम मिनिस्टर पनि हुने, सेकेन्डमा इलेक्सन मात्रै माइन्डेड हो भनेपछि अर्थपूर्ण इलेक्सन गराउनुहोस्, क्यान्डिडेटहरू गलत हुनुहुन्छ भने जेलमा कोस्नुहोस्।
1500-1500 पेजको लभ स्टोरी पढ्न सक्ने जेनजी पुस्ताले 900 पेजको प्रतिवेदन पढ्दैन भन्ने कुरा तपाईँले जो सोचेर बस्नु भएको छ त्यस्तो होइन। तपाईँ 900 पेज होइन, 9000 पेजको प्रतिवेदन ल्याउनुहोस्, हामी पढ्नका लागि तयार छौँ। कुनै पनि बहानामा यसमा कम्प्रोमाइज गर्न मिल्दैन। सत्य के हो भन्ने कुरा थाहा पाउनुपर्छ। भदौ 23 गते गोली कसले चलाउन लगाएको थियो र भदौ 24 गते सिंहदरबार कसले जलाउन लगाएको थियो, सर्वोच्च अदालत कसले जलाउन लगाएको थियो भन्ने कुरा हामीले सत्य थाहा पाउन खोजिरहेका छौँ।
अहिले आएर बाटोमा आएर हाम्रै सरकार भन्ने, जेनजीले बनाएको सरकार प्रधानमन्त्री गृहमन्त्री ल्याउने बेलामा हाम्रै साथीहरू हुनुहुन्छ भन्ने, खुट्टा ढोग्ने मान्छेहरू, प्रधानमन्त्रीको क्यान्डिडेट भएको मान्छेहरू सबैजनासँग पर्सनल्ली पनि नम्बर छन्। यो दुईटा दुईपट्टि आँखामा पट्टि बाँधेर भोट हाल्न लगाइयो, यो कुरामा पनि मैले घोर विरोध जनाएको थिएँ। प्रधानमन्त्री कार्यालयमा जब 10 बुँदे माग सम्झौता हुन्थ्यो त्यो बेलामा पनि मैले कार्यान्वयन चाहिँ कहिले हुन्छ भनेर मैले प्रश्न उठाउँदाखेरि त्यो बेलामा पनि साथीहरू चुप लागेर मौन बस्नु भएको थियो। हिजो अस्ति निको पछिसम्म 10 चोटि फोन गरेँ मैले होला, हरेकचोटि Gen Z front, Gen Z council, Gen Z council सबैजनालाई सबैलाई हामीले फोन गरेर किन भइरहेको छैन साथीहरू, एकजुट हुनु पर्यो, एकजुट हुनु पर्यो भन्दा संवेदनशील छ, हुन्छ भन्नुभयो। अन्तिमचोटि पनि जब समय थपिएको थियो त्यो बेलामा पनि हामीले घाइतेहरूको टिमहरूसँग गएर आफैले गौरीबहादुर कार्की आयोगलाई भेटेर इलेक्सनको अगाडि नै गर्नुहोस्, क्यान्डिडेटहरू पछि अब जुन चानेर आउनुभयो
भनेपछि जेनजी अगुवाहरू चाहिँ चुनाव अगाडि आजको दिनभन्दा अगाडि चाहिँ कानमा तेल हालेर बस्ने, आफआफ्नो सङ्गठन बनाउने, स्ट्याटस लेख्ने काम मात्रै भयो, सडकमा एकजुट भएर आउने काम भएन।
अनि आफै क्यान्डिडेट भएन, आफै क्यान्डिडेट
आज चाहिँ तपाईँहरू एकजुट किन हुनुभएको छ त? के कारणले तपाईँहरूले एक बनायो?
होइन। अब उहाँहरूले पनि हिजो कुरा उठाउनु भयो, हिजो भर्खर उहाँहरूले हाम्रो सोसल मिडियाको पोस्टहरूमा हाल्नुभयो, त्यसपछि सहमति जनाएको एक न एक दिन त आउनै पर्छ भन्ने उहाँहरूको पार्ट थियो। तर घाइते
एक न एक दिन भन्दा पनि दुधको तर मार्नको लागि आउनुभयो आज चाहिँ तपाईँहरू सबैजना।
अब त्यो चाहिँ म डाइरेक्ट तपाईँलाई त्यो चाहिँ भन्दिनँ, मैले तपाईँलाई सिधै भनिसकेँ त। हामीले 100 चोटि घाइते तथा शहीद फ्यामिली या the red च्याप्टरको टिमले कतिचोटि उहाँहरूलाई व्यक्तिगत रूपमा पनि फोन गरेर भनियो, गृह मन्त्रालयमा ध्यान आकर्षण पत्र पनि दियो, गौरीबहादुर कार्की आयोगलाई पर्सनली भेटेर पत्र पनि दियो, भएन।
आजको यस गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै सार्वजनिक गर, त्यसपछि कारवाही गर भन्ने यो मुभमेन्टमा सहभागिता जनाउनु हुने सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म आभार व्यक्त गर्दछु। यो आन्दोलनमा हामी सर्वप्रथम त भदौ 23 गते हाम्रो जो साथीहरू शहीद हुनुभएको थियो उहाँहरूलाई सम्झिन चाहन्छौँ, हाम्रो घाइते योद्धा साथीहरूलाई हामी सम्झिन चाहन्छौँ र हामी हिजो पनि तपाईँहरूको साथमा थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ, चाहे सत्ता कहीँ जाओस्, चाहे सरकार कसैको बनोस्। र शहीदका परिवारहरू, घाइतेका परिवारहरूलाई हार्दिक संवेदनासहित हामी हजुरहरूको साथमा हरेक पल छौँ र हजुरहरूको हरेक आवाजलाई हामीले सदनसम्म त पुर्याउन सकेनौँ होला, सडकमा चाहिँ हजुरहरूको आवाज कहिले पनि मिसिङ हुने छैन भन्ने यो अभियानले, यो समूहले एउटा प्रतिबद्धता जाहेर गर्न चाहँदैछ। 2082 साल भदौ 23 गते हाम्रो निहत्था र नाबालक साथीहरूमा पनि राज्यको तर्फबाट बर्बर दमन गरेर बोलीले जवाफ माग्दाखेरि गोलीले जवाफ ओली प्रशासनले दिएको थियो। त्यसको विरुद्धमा हामीले 24 गते विद्रोह गऱ्यौँ र विद्रोह गरिसकेपछि तत्कालीन सत्ता फालिसकेपछि 1 बजे करिब सत्ता फालिसकेपछि त्यस पश्चात केही घटनाहरू भए जसको चाहिँ अनरसिप हामीले लिन्छौँ र त्यो अनरसिप लिँदा लिँदै के भन्छौँ भने जो जो त्यसमा संलग्न छन् त्यसलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ भन्ने कुरालाई हामीले इन्डोर्स गर्छौँ र त्यसका लागि नेपाली जनताले सत्यता थाहा पाउनुपर्छ, सत्य के हो भन्ने कुरा थाहा पाउनुपर्छ। भदौ 23 गते गोली कसले चलाउन लगाएको थियो र भदौ 24 गते सिंहदरबार कसले जलाउन लगाएको थियो, सर्वोच्च अदालत कसले जलाउन लगाएको थियो भन्ने कुरा हामीले सत्य थाहा पाउन खोजिरहेका छौँ। आज हामी किन उभिरहेका छौँ र केही साथीहरूले चाहिँ हतार किन गरेको, प्रक्रिया पुर्याएर सार्वजनिक गरिहाल्छ नि भन्ने स्वाभाविक प्रश्न गर्नुहोला। माफ गर्नुहोला, लाल आयोगको प्रतिवेदनमा प्रक्रिया पुर्याउँदै पुर्याउँदै आज 8 वर्ष बितिसक्यो, अझै पनि सरकारको प्रक्रिया पुगेको छैन। रायमाझी आयोगको हालत के भयो, मल्लिक आयोगको हालत के भयो, यो कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। भदौ 23 गते गोली कसले चलाउन लगायो, भदौ 24 गते सिंहदरबार कसले जलाउन लगायो भन्ने कुराको सत्यता नेपाली जनताले थाहा नपाएसम्म यो सरकार गठनको प्रक्रिया चाहिँ नैतिक धरातलमा चाहिँ यो सरकार उभिन सक्दैन। अबको बन्ने सरकारले एउटा कुराको आश्वासन के दिनुपर्छ भने हामी दुईटा कुरामा आश्वस्त हुन चाहिरहेका छौँ। भदौ 24 गतेको घटनामा मेरो हुन लागेको लगभग 2/3 प्रधानमन्त्रीको कुनै संलग्नता थिएन भन्ने कुरामा हामी आश्वस्त हुन चाहन्छौँ। र दोस्रो कुराको आश्वस्तता भदौ 23 गते त्यति बेलाको मेरो प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता थिएन भन्ने कुरामा हामी आश्वस्त हुन चाहन्छौँ। यो दुईटा कुरा आश्वस्त नभएसम्म सेलेक्टिभ प्रोसिक्युसनलाई हामीले कुनै पनि आधारमा इन्डोर्स गर्दैनौँ। First publish then only prosecute. यो पहिला प्रोसिक्युट गरेर त्यसपछि पब्लिस गर्ने मामिलामा रेशम चौधरी आज पनि आतङ्ककारी बनेर, अपराधी बनेर बनाएर हिँड्दै हुनुहुन्छ। तर रेशम चौधरीको त्यो एक्टलाई जसलाई अपराध भनिँदैछ, त्यो अपराध कसले घटाउन लगाएको थियो, कसको कारणले घटेको थियो, कसको लापरवाही वा कसको नियोजित षड्यन्त्रले गर्दाखेरि घटेको थियो? गौर हत्याकाण्डलाई आज खोल्ने कुरा गरिँदैछ, तर गौर हत्याकाण्ड कसको कारणले घटेको थियो? त्यहाँ मधेसी जनअधिकार फोरम नेपाल र त्यति बेलाको नेकपा माओवादीलाई भिडाउने काम कसले गरेको थियो भन्ने कुरा नेपाली जनताले अझैसम्म थाहा पाउन सकेका छैनन्। र यसमा अर्को एउटा जस्टिफिकेसन आउला, राष्ट्रिय सुरक्षाको विषय होला। राष्ट्रिय सुरक्षाको विषयमा सार्वजनिक गर्न मिल्दैन नि। राष्ट्रिय सुरक्षाको विषयमा अन्तर्राष्ट्रिय तत्त्व मिसिएको बाहेक मेरो देशको राष्ट्रिय सुरक्षाको स्थिति के छ भन्ने कुरा नेपाली जनताको थाहा पाउनुपर्ने अधिकार यो संविधानले दिएको, यो संविधानको प्रस्तावनाले दिएको। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हो। सुशीला कार्की सार्वभौम सत्ता सम्पन्न होइन, प्रधानमन्त्री सार्वभौम सत्ता सम्पन्न होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुन गणतन्त्रमा जनता सार्वभौम सत्ता हो र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मेरो सार्वभौम सत्ताको स्ट्याटस के छ, नेसनल सेक्युरिटीको स्ट्याटस के छ, त्यसमा के के कमजोरी छ, के के सुधार गर्नुपर्छ भन्ने जनताले थाहा पाउनुपर्छ। त्यसैले यसलाई नेसनल सेक्युरिटीको बहाना दिएर रोक्ने काम नगरियोस्। हामी शहीद परिवारहरूको साथमा छौँ, घाइते योद्धा साथीहरूको साथमा छौँ। उनीहरूको परिवारले मेरो छोरामाथि गोली कसले चलाउन लगाएको थियो भन्ने कुरा थाहा पाउनुपर्छ। घाइते साथीहरू जो 24 गते घाइते हुनुभएको थियो, जलेर बित्नुभयो, उहाँको परिवारले मेरो छोराछोरी जलेर बित्दाखेरि त्यो आगो लगाउने को थियो भन्ने कुरा थाहा पाउनुपर्छ। यसका लागि अहिले आजको लागि हामी गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै, संक्षिप्त पनि होइन, सारांश पनि होइन, 900 पेजको डकुमेन्ट जेनजी पुस्ताहरूले पढ्न जानेको छ, पढ्न सक्छ। 1500-1500 पेजको लभ स्टोरी पढ्न सक्ने जेनजी पुस्ताले 900 पेजको प्रतिवेदन पढ्दैन भन्ने कुरा तपाईँले जो सोचेर बस्नु भएको छ त्यस्तो होइन। तपाईँ 900 पेज होइन, 9000 पेजको प्रतिवेदन ल्याउनुहोस्, हामी पढ्नका लागि तयार छौँ। कुनै पनि बहानामा यसमा कम्प्रोमाइज गर्न मिल्दैन। आजको हाम्रो यो आन्दोलन गौरीबहादुर कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तैको लागि हो र यसपछिको हाम्रो आन्दोलन जुन हामीले 10 बुँदे सम्झौतामा पनि इन्डोर्स गरेका छौँ, हामीलाई लाल आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ, हामीलाई रायमाझी आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ र हामीलाई मल्लिक आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ। हामीले कुनै पनि आधारमा दण्डहीनतालाई प्रश्रय दिँदैनौँ। हामीले हाम्रो 10 बुँदे सम्झौतामा लेखाएका छौँ, षड्यन्त्रपूर्वक सुनियोजित रूपमा र नियोजित रूपमा जो जोले गम्भीर अपराध गरेका छन् त्यसमा आगजनी पनि पर्छ, त्यसमा सार्वजनिक सम्पत्ति तोडफोड पनि पर्छ। यदि त्यो गम्भीर अपराध हो र यदि त्यो सुनियोजित रूपमा गरिएको छ भने कसैलाई पनि जोगाउन पाइँदैन। हामी एउटा कुरामा इन्स्योर हुन चाहन्छौँ, कन्भिक्सन हामीलाई चाहिएको छ कि मेरो अबको सांसदमा कोही पनि त्यस्तो व्यक्ति छैन जसले 24 गते मेरो देशलाई जलाउनका लागि हिँडेको थियो। म यो कुरामा कन्फर्म हुन चाहिरहेको छु, हामी कन्फर्म हुन चाहिरहेका छौँ। 23 गते त्यस्तो कुनै पनि व्यक्ति संसदमा छैन जसले 23 गते निहत्था नाबालकहरूमाथि हतियार, गोली, बन्दुक चलाउनका लागि उक्साएको थियो वा लगाएको थियो। यो दुईटा कुरामा कन्भिक्स गर्नका लागि र कन्भिन्स गर्नका लागि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ। लामो कुरा गर्दैनौँ। यो प्रतिवेदन सार्वजनिक नभएसम्म हामी यहीँ छौँ। हिजो पनि हामी सडकमा थियौँ, आज पनि छौँ। कोही सडक सदनमा गयो होला, कोही छोराहरू सदनमा गयो होला, छोरीहरू सदनमा गयो होला, तर यो देशको छोराछोरीहरू अझै पनि यहाँ छ। जो जो परिवारले न्याय पाउनु भएको छैन उहाँको लागि अझै पनि हामी यहाँ छौँ। घाइतेहरूको उपचारको लागि अझै पनि हामी यहाँ छौँ। हाम्रो यो आन्दोलन जारी रहन्छ। सम्पूर्ण साथीहरू सहभागी हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। धन्यवाद।
को हिसाबले प्रधानमन्त्री बन्नै नमिल्ने व्यक्तिहरू पनि प्रधानमन्त्री बन्नु भएको थियो। इलेक्सनको अगाडिसम्म आज तपाईँले भने जस्तै आजै क्याबिनेट बस्ने भन्ने कुरा थाहा पाउने अनि आजै चाहिँ बाटोमा आउने भन्ने कुरामा चाहिँ म पनि घोर आपत्ति जनाउँछु। किनभने इलेक्सनभन्दा अगाडि नै निष्पक्षताको लागि भनेर हामीले बोलेको बोलै थियौँ होइन। अब हाम्रो कतिवटा साथीहरू भित्र सचिवालयमै हुनुहुन्छ, कतिवटा साथीहरू प्रधानमन्त्री कार्यालयमा 24 घन्टा त्यहीँ हुनुहुन्छ, र पनि अहिले आएर बाटोमा आएर हाम्रै सरकार भन्ने, जेनजीले बनाएको सरकार प्रधानमन्त्री गृहमन्त्री ल्याउने बेलामा हाम्रै साथीहरू हुनुहुन्छ भन्ने, खुट्टा ढोग्ने मान्छेहरू, प्रधानमन्त्रीको क्यान्डिडेट भएको मान्छेहरू सबैजनासँग पर्सनल्ली पनि नम्बर छन्। यो दुईटा दुईपट्टि आँखामा पट्टि बाँधेर भोट हाल्न लगाइयो, यो कुरामा पनि मैले घोर विरोध जनाएको थिएँ। प्रधानमन्त्री कार्यालयमा जब 10 बुँदे माग सम्झौता हुन्थ्यो त्यो बेलामा पनि मैले कार्यान्वयन चाहिँ कहिले हुन्छ भनेर मैले प्रश्न उठाउँदाखेरि त्यो बेलामा पनि साथीहरू चुप लागेर मौन बस्नु भएको थियो। हिजो अस्ति निको पछिसम्म 10 चोटि फोन गरेँ मैले होला, हरेकचोटि Gen Z front, Gen Z council, Gen Z council सबैजनालाई सबैलाई हामीले फोन गरेर किन भइरहेको छैन साथीहरू, एकजुट हुनु पर्यो, एकजुट हुनु पर्यो भन्दा संवेदनशील छ, हुन्छ भन्नुभयो। अन्तिमचोटि पनि जब समय थपिएको थियो त्यो बेलामा पनि हामीले घाइतेहरूको टिमहरूसँग गएर आफैले गौरीबहादुर कार्की आयोगलाई भेटेर इलेक्सनको अगाडि नै गर्नुहोस्, क्यान्डिडेटहरू पछि अब जुन चानेर आउनुभयो
भनेपछि जेनजी अगुवाहरू चाहिँ चुनाव अगाडि आजको दिनभन्दा अगाडि चाहिँ कानमा तेल हालेर बस्ने, आफआफ्नो सङ्गठन बनाउने, स्ट्याटस लेख्ने काम मात्रै भयो, सडकमा एकजुट भएर आउने काम भएन।
अनि आफ्नै क्यान्डिडेट भएन, आफ्नै क्यान्डिडेट
आज चाहिँ तपाईँहरू एकजुट किन हुनुभएको छ त? के कारणले तपाईँहरूले एक बनायो?
होइन। अब उहाँहरूले पनि हिजो कुरा उठाउनु भयो, हिजो भर्खर उहाँहरूले हाम्रो सोसल मिडियाको पोस्टहरूमा हाल्नुभयो, त्यसपछि सहमति जनाएको एक न एक दिन त आउनै पर्छ भन्ने उहाँहरूको पार्ट थियो। तर घाइते
एक न एक दिन भन्दा पनि दुधको तर मार्नको लागि आउनुभयो आज चाहिँ तपाईँहरू सबैजना।
अब त्यो चाहिँ म डाइरेक्ट तपाईँलाई त्यो चाहिँ भन्दिनँ, मैले तपाईँलाई सिधै भनिसकेँ त। हामीले 100 चोटि घाइते तथा शहीद फ्यामिली या the red च्याप्टरको टिमले कतिचोटि उहाँहरूलाई व्यक्तिगत रूपमा पनि फोन गरेर भनियो, गृह मन्त्रालयमा ध्यान आकर्षण पत्र पनि दियो, गौरीबहादुर कार्की आयोगलाई पर्सनली भेटेर पत्र पनि दियो, भएन। अनि कुनै पनि बेलामा उहाँहरूले सरकार चाहिँ तपाईँहरूकै हो भनिदिने, काम चाहिँ फर्स्टमा आफू पनि गैर संवैधानिक तरिकाले आउने, फर्स्ट फिमेल प्राइम मिनिस्टर पनि हुने, सेकेन्डमा इलेक्सन मात्रै माइन्डेड हो भनेपछि अर्थपूर्ण इलेक्सन गराउनुहोस्, क्यान्डिडेटहरू गलत हुनुहुन्छ भने जेलमा कोच्नुहोस्, भ्रष्टाचारीहरूलाई सुशासनको लागि बोलेकोहरूलाई कोच्नुहोस् अनि गर्नुहोस् भन्दा त्यो पनि भयो।
भर्खरै भर्खरै सम्पन्न भएको निर्वाचन अर्थपूर्ण छैन
अर्थपूर्ण कसरी छ? यसमा तपाईँले आँखामा पट्टी बाँधेर भोट हालेको छौँ हामीले, अब थाहा नै छैन क्या कतिवटा क्यान्डिडेटहरू, हामी सबैले एकजना व्यक्तिको अनुहार हेरेर भोट त हालेको छौँ, तर उहाँहरू नै भोलिको दिनमा क्याबिनेटमा पुग्नुभन्दा अगाडि उहाँहरू नै दोषी देखिनु भयो भने, या तपाईँले भनेको जस्तै अघि दुईवटा प्रतिवेदन भन्ने सम्मको पनि हामीलाई डाउटफुल सिचुएसन भयो होइन। तर त्यो होइन, अहिलेकै सरकारले पनि गर्नुपर्छ। यो सरकार चाहिँ अलिकति निष्पक्ष रूपमा छ, तर भोलि आउने सरकारले निकालेको कुरामा चाहिँ हामी बिलिभ गर्दैनौँ।
भने पछाडि भोलि बालेन शाहको सरकार जुन बन्दैछ त्यो सरकारले चाहिँ कार्की प्रतिवेदनमा उल्लेख गरिएका कुराहरूलाई आत्मसात गरेर कानुनी कारवाही थाल्छ भन्ने विश्वास हुनुहुन्न तपाईँ?
छैन, छैन, किन
जेनजीले न्याय पाउँछन् भन्ने विश्वास हुनुहुन्न?
होइन? हामी चाहिँ त्यस्तो अब किन छैनौँ भन्दाखेरि हाम्रो राष्ट्रपाकै पनि सभापतिज्यूले आफ्नो गोपनीयताको कसम खाएको मान्छेले जब स्ट्याटस निकाल्नुहुन्छ, विज्ञप्ति निकाल्नुहुन्छ कि गृह मन्त्रालय जानुहोस्, क्याबिनेटको धुलो टकटकाउनुहोस्, आगो लगाउनुहोस्, हतकडी खोल्नुहोस्, त्यो सब शब्दहरूले गर्दाखेरि झन् तेल थपेको जस्तो भएको थियो आन्दोलनमा। हामीले त त्यही दिन आन्दोलनमा घुसपैठिया भइसक्यो भन्ने कुराहरू जब भनिसकेको थियौँ, भनिसकेपछि 24 गते नै 23 गते पनि आधीबाटै घुसपैठिया भएको छ भनेपछि त अहिलेको सरकारले हामीलाई न्याय दिएन भनेको भोलिको सरकारहरूको उहाँहरूकै पनि संलग्नता थियो भने चाहिँ कसले बोलिदिने भन्ने कुरा हो। यहाँ हामीलाई पार्टीसँगको मतलब छैन, जसले गोली खाएको छ त्यो परिवारसँग, जसले घाइते भएको छ उनीहरूसँगको चाहिँ न्यायको कुरामा छौँ। हामी कसैलाई फेभर गर्न आएको छैनौँ। हाम्रो प्रपोज के थियो त? सुशासन र भ्रष्टाचारको लागि बोलेको भनेपछि त्यही मुद्दामा हामी अहिलेसम्म छौँ। साथीहरू चाहिँ जेनजीकै मुद्दामा टेकेर अहिले सम्माननीय ज्यू हुनुभयो, तर अहिलेसम्म एउटा फेसबुकमा एउटा पोस्ट सुद्धा पनि लेख्नलाई उहाँहरूलाई फुर्सद छैन। त्यो कुरामा चाहिँ मैले घोर आपत्ति जनाउँछु। जेनजीको अगुवाहरू भन्ने, जेनजीको नाम बेच्ने, अनि अहिलेसम्म पनि जेनजीको प्रतिवेदन सार्वजनिक भएको छैन नभन्ने, अनि अर्को हिमाल खबरले लेखेको जस्तै उहाँहरूकै पनि नाम उल्लेख छ भन्ने कुरा, या 10 जना भन्दा बढी अहिलेको क्यान्डिडेटहरूको नाम चाहिँ उल्लेख छ भन्ने कुरामा अहिलेसम्म पनि ननिकाल्ने, अनि अब भोलिको सरकार आएपछि त उहाँहरूले आफ्नो नाम भएकै प्रतिवेदन निकाल्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वासरत छैनौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।